And I want girl and we'll be a complete family.
म मेरो छोरालाई रोनाल्डो बनाउन चाहन्छु।
अनि म मेरो छोरीलाई श्रृङ्खला जस्तो देखाउँछु। यो चाहिँ मैले चाहिँ हाम्रो लाइफमा अहिले जे जे भएको छ त्यसको स्पेसल मोमेन्टहरू क्याप्चर गरेँ हो। तिमीलाई कति याद छ? ल, फर्स्ट फोटोले के भन्छ?
बच्चा बेलाको फोटो।
अन्त सेकेन्ड वान?
यो म र मेरो दाइ सिक्किममा बच्चा बेलामा।
अनि यो?
एनसेल मेला, हायत होटल।
अनि?
यो चाहिँ नि हाम्रो बिहेको रिसेप्सनको फोटो।
कहाँ खिचेको फोटो?
Dream garden. Garden of Dreams.
अनि यो?
पुनिल जाँदा गोरेपानी।
के थियो एक्सपिरियन्स पुनिल जाँदाखेरि?
एकदम रमाइलो।
गाह्रो भएको थिएन?
छैन। यो चाहिँ नि फर्स्ट बर्थडेको।
बिहा गरेपछि, बिहा गर्नु अगाडि?
बिहेपछि, बिहा अगाडि। यो चाहिँ पोखरा हनिमुन, फर्स्ट हनिमुन। सिक्किम जाँदाखेरि यो चाहिँ मेरो हस्बेन्ड फर्स्ट टाइम सिक्किम जाँदा। अन्नपूर्ण बेस क्याम्प अति रमाइलो भएको थियो। थाइल्यान्ड अति रमाइलो। यो पनि बिहेको फोटो। गोर्खा। अनि स्कुबा डाइभिङ थाइल्यान्डमा गरेको।
कस्तो थियो यसको एक्सपिरियन्स?
लाइफमा पनि गर्दिनँ अब, बिर्सेर पनि, पुग्यो सधैँलाई हो।
अनि?
यो चाहिँ मेरो दसैँको फोटो, फर्स्ट दसैँ बिहेपछिको।
ल, पास, पास।
पास।
ए। Thank you very much for organizing such a wonderful event, होइन? यो इभेन्टलाई अझ राम्रो बनाउनलाई हामीले पनि केही सरप्राइजेसहरू राखेका छौँ। त्यो सरप्राइजेस म अब वान बाई वान डिस्ट्रिब्युट गर्छु। म केही क्वेसन सोध्छु, त्यसको आन्सर भन्नु होला है त। सरप्राइजेस खासै, सरप्राइजेस त्यस्तो खासै के होइन। मैले चाहिँ यही अब यो म्यान इन ब्लू, अब वुमन इन के यो पिङ्क भने जस्तै एउटा मैले पनि थिम राखेको छु होइन, अल इन ब्ल्याक भनेर। र त्यसमा एउटा के मैले मेसेज टाइप गरेको छु क्या, होइन? सो त्यो मेसेज के हो, त्यो चाहिँ तपाईँले पत्ता लगाउनु पऱ्यो है त। सबसे पहिला मेरो हातमा परेको छ यो मेरै रहेछ है।
मलाई नि त्यो छोटो छोटो भने ल, भिडियो रिकेश दाइ जस्तो 2-2 घन्टाको भिडियो नगर है।
ल, सबभन्दा पहिला मेरो हातमा यो गिफ्ट परेको छ हाम्रो कालेको।
अनिल दाइ।
अनिल दाइको?
हजुर काका, अब गेस।
अब अनिलले भन्नु पऱ्यो, अनिलको टी-सर्टमा के लेखेको छ?
अनिल, हामीले टी-सर्ट एउटा प्रिन्ट गरेको छ, अब काकाले गेस गर्नुपर्छ त्यो टी-सर्टमा के लेखेको होला।
यो टी-सर्ट?
तपाईँ नभन्नु।
हुनेवाला काका होला।
ल, यता आउनुहोस्। अहिले रिभिल गर्न पाइँदैन है। अहिले रिभिल गर्न पाइँदैन।
एकैचोटि है, नखोल्ने।
सबैले एकैचोटि देखाउनुपर्छ है। अहिले हामी अनिललाई दिन्छौँ है त। अहिले देखाउनु पाइँदैन, भन्न पाइँदैन है। सेकेन्डमा परेको छ मलाई एन्जुको।
एन्जु दिदीको।
एन्जुको।
एन्जु के?
त्यसो भन्न पाइँदैन।
होइन, मैले बच्चाको दिदी।
एनी गेस, एन्जु? के छ?
गेस।
भाउजू ओभर एक्साइटेड भएर
होइन, मैले
ल। एन्जुलाई के छ?
के छ होला गेस?
Your favorite sister?
ल,
झन्डै झन्डै मिलायो।
भेरी क्लोज है, भेरी क्लोज।
नखोल्ने अहिले एकैचोटि सबैले राम्रो मजा आउँछ।
अहिले नखोल्नु है। अब थर्डमा परेको छ मेरो हातमा यो हाम्रो बुहारीको।
अल्छी बुहारी।
बुहारीको, बुहारीको, बुहारीको। ल, बुहारीले गेस गर्नु पर्यो। के छ हाम्रो बुहारीको?
बुहारी नै होला।
अल्छी बुहारी।
अल्छी काकी।
काकी।
अल्छी काकी।
होइन, नखोल्ने अहिले एकैचोटि।
अब यसपछि परेको छ हाम्रो मदनको।
मदन
अब यसपछि मदनको के छ? के छ गेस? गेस।
डल्लो काका। डल्लो काका। अहिले एकैचोटि सबैको है इन्स्टामा।
ल, अब यसपछि हाम्रो कालुको। कालुको।
इन्स्टा।
एकछिन है। क्वाक, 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 क्वाक।
एकछिन आए काका।
हँ?
एकछिन आए काका।
कालु काका।
ल, आइज, आइज, कालुको, ल, ल, ल।
अब एकैचोटि सबैको।
Thank you.
Gift आएर।
त्यसपछि छ मेरो हातमा बुनुको।
मेरो?
गेस।
मेरो चाहिँ अब नक्कली छु कि त नक्कली फुपू, कि त छुच्ची छु, छुच्ची होला।
ओभर एक्टिङ भयो यसको, ओभर एक्टिङ भयो। यसलाई थाहा छ, यसलाई ओभर एक्टिङ भयो यसको।
के प्रियङ्का कार्की लेख्यो क्या?
लाउनु पर्छ नि यो सबैले अहिले हाम्रो फोटो फेरि।
भइसक्यो
यसपछि हाम्रो भाउजूको।
सुन्दा दिदीको।
भाउजूको के छ होला? दाइ गेस गरिदेऊ।
दाइ गेस गर्नु।
दाइ गेस गरिदेऊ। भाउजूकोमा के छ?
के छ होला?
के लेखाएको छ होला?
गेस गर्नु न।
दाइ धेरै सिरियस
हाँ?
गाई,
गाई, गाई।
गाई, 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 गाई।
गाई, ल।
गाई, गाई दिदीले ल नि, अहिले हामी एकैचोटि भिडियो हुन्छ।
यसपछि रुसुको।
रुसुको? रुसुको त अब।
32 लाखको मूर्ति नै होला।
रुसुको पनि केही छ यसमा, ल। अब रुसुले बोल्दैन।
रुसु बोल्दैन, रुसुको।
देख्नुभयो?
रुसुको Chinese girl.
Thank you, thank you.
ल, यसपछि हाम्रो ज्वाइँको।
बाबा गेस गर्दैन।
हजुर?
तपाईँ कहाँ ज्वाइँ रहेछ? मेरो बच्चाको ज्वाइँ हो तपाईँ?
फुपा, फुपा।
ल, अब यसपछि एउटा मात्र बाँकी भातेको।
खतरा।
के ल्याएको छ?
ठुलो बाबु।
हाँ?
ठुलबुवा।
ठुलबुवा?
होइन।
भाते बुवा।
मलाई स्योर थाहा छ, खन्जुवा चाहिँ लेख्नु होला।
अब ल सबैको खोल्नुहोस्।
ल, अब सबैको एक सर्टमा देखाउनुहोस्।
मैले चाहिँ मिलाएछु होइन?
सबैजना यता आउनु, सबैजना यता
जानुहोस्।
के खोल्ने?
होइन, होइन, त्यो टी-सर्ट खोल्नुहोस् न तपाईँहरूको। अनि
मैले थाहा भइसक्यो।
मिल्यो मामिलो?
यो त असम्भव भयो, म कपाली छुइनँ।
मेरो क्या मिलिरहेको छ?
देखाउनु न यता तपाईँहरू।
यता, यता कालु।
मिलेन। म कपाली छुइनँ।
आएको छ।
खै, एन्जु के छ?
टपर भएछ।
आएको छ।
चाहिँ नाम अलिक भएन, अल्छी।
भाइ, के हो बुढी?
रुसुको हेर्नु,
थाहा थियो।
रुसु
मलाई थाहा थियो अल्छी भनेर।
दाइ, यो चिटिङ भयो।
काका।
यो चिटिङ भयो, म छुइनँ कपाली।
छुच्ची नानी। ओ, नि।
हामी दुईजना
अल्छी काकी।
तपाईँहरूलाई कस्तो लाग्यो सरप्राइज?
Wow, fantastic.
तपाईँलाई मात्रै। खै, ठुलो मम्मीको के छ त?
छ मेरो हिसी तमा छ, मलाई मन पर्यो।
हिसी ल, अब सबै चेन्ज गर्नु।
भाउजू, आउनु न। आउनु न, आउनु।
कहाँ गएको?
हजुर, तिम्रो दादा है म।
अब कोही चाहिन्छ अब यहाँ?
आउनुहोस् न तपाईँ।
यसले त फलामको डल्ली खान्छ।
दादा अहिले बाउलाई पनि दादा भन्छ। यता ल।
सुन्दा दिदीलाई ल्याउनु।
हो र रे। नानी।
सुन्दा दिदी आउनुहोस्।
भाउजू, congratulation on baby shower day है।
हजुर, thank you.
हामीले चाहिँ यो बेबी सावरलाई अझ अलिकति इन्टरटेनिङ गर्नुको लागि चाहिँ सर्टेन क्वेसन्सहरू सेट गरेका थियौँ होइन, रिसेन्टली क्वेसन सेट गरेका थियौँ र त्यो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि हामीले चाहिँ तपाईँले दादालाई कतिको चिन्नुभएको छ होइन, यति बिहे गरेको यति वर्ष भयो, लभ परेको कति वर्ष भयो होइन तपाईँहरूको, अनि तर तपाईँले यति वर्षमा दादाको कतिको गुणहरू थाहा पाउनु भएको छ, त्यो क्वेसनलाई चाहिँ हामीले मध्यनजर राखेर 10वटा जति क्वेसन सेट गरेका छौँ।
हजुर।
त्यसमध्ये चाहिँ तपाईँले रुसो अलिकति साइड लाग्नुहोस्, त्यसमध्ये चाहिँ तपाईँले ठ्याक्कै 10वटामा कतिवटा मिलाउनुहुन्छ त्यो चाहिँ म गेस गर्छु है।
ओके,
म क्वेसन राउन्डबाट अघि बढौँ, रेडी हुनुहुन्छ है त?
स्योर, रेडी.
फर्स्ट Question तपाईँलाई, तपाईँको सेकेन्ड एनिभर्सरीमा दादाले के गिफ्ट दिनुभएको थियो?
Yes. बाला, सुनको बाला।
सुनको बाला। ओके, मैले एन्सर ठिक छ बेठिक छ भन्ने कि नभन्ने पर्दैन होइन? ओके ठिक छ है। अब तपाईँलाई म थर्ड क्वेसन सेकेन्डमा सोध्छु है। है दादाको होइन, दादा मोटाउनु भएको छ दुब्लाउनु भएको छ?
दुब्लाउनु भएको छ।
दुब्लाउनु भएको छ होइन? दुब्लाउनु भयो, कतिबाट कति घट्नुभयो र अहिले रिसेन्टली वेट दादाको कति छ?
अहिलेको वेट 104, 120बाट।
120बाट 104 पुग्नु भएको छ रिसेन्टली होइन?
हजुर।
ओके, तपाईँको लागि तेस्रो प्रश्न रहेको छ, दादालाई चाहिँ होइन, तपाईँहरूको अहिलेसम्मको मिटिङदेखि अहिलेसम्म चाहिँ तपाईँलाई, दादालाई, सरी दादालाई चाहिँ सबसे बेस्ट रोमान्टिक मोमेन्ट चाहिँ कुन चाहिँ लागेको थियो होला अहिलेसम्मको है, हजुरको मिटिङ प्ले टाइमदेखि अहिलेसम्मकोमा
म प्रेग्नेन्ट हुँदाखेरि।
Best romantic,
ए romantic,
it is romantic, खुसीको भन्दा नि रोमान्टिक क्या।
रोमान्टिक।
अभियसली त्यो रोमान्टिक त प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै होला होइन, तर जो कुन चाहिँ थियो होला यसो गेस गर्नु त, any guesses?
Anniversary, first एनिभर्सरीमा।
First anniversary. Okay,
Mistake.
3 out of 3 के होला, जे पनि हुनसक्छ है। अब यो चाहिँ अलिक इजी क्वेसन सोचेँ भाउजूलाई होइन, तपाईँ र दादाकोमा भेट भएपछि फर्स्ट प्रपोज चाहिँ कसले गरेको?
दादाले।
प्रपोज दादाले गर्नुभएको थियो 100%?
100%।
ओके, हामी कोही पाँचवटा चारवटा क्वेसन सकिसकेका छौँ र अहिले म पाँचौँ प्रश्नतिर मुभ अन हुँदैछु होइन। दादालाई चाहिँ अब तपाईँलाई थाहा छ दादा कतिको एक्सप्लोरर मान्छे, एडभेन्चरस मान्छे होइन, मैले हिन्ट्स त्यहीँ दिइसकेँ कतिको बुझ्नुहुन्छ। दादालाई चाहिँ एकदम घुम्न मन लाग्ने ठाउँहरू चाहिँ कस्तो हो? लाइक तपाईँले ठाउँको नाम भन्नु पर्दैन होइन, तर तपाईँले
दादालाई पहाड मनपर्छ, जङ्गल।
ओके मैले एन्सर पाइसकेँ। ओके नाइस होइन।
एक्सप्लेन त
भन्नु त दादालाई पहाड मनपर्छ, धुम्म भएको वेदरहरू मनपर्छ, जङ्गलहरू मनपर्छ।
ओके ल गर्नुहोस् न त। धुम्म भनेको कुन चाहिँ धुम 1 2?
डिस्टर्ब नगर न।
ओके ल म नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6तिर म मुभ अन हुँदैछु है। दादा तपाईँलाई थाहा छ दादाले कतिको कफी खानुहुन्छ तपाईँलाई थाहा छ नि?
एकदमै एकदमै।
एकदम धेरै होइन। इफ दादालाई तपाईँले फ्री छोडिदिनुहोस् होइन, एकदम खुला साँड छोडिदिनुहोस्, दादाले पायो भने दिनको कति कप कफी खानुहुन्छ होला?
आहा आहा। खुल्ला छाड्यो भने, भेटायो भने 4-5 कप।
4-5। ओके ठिक छ, हामी पनि यो एन्सर एक्सेप्ट गर्छौँ है। ल अब एकदम फनी क्वेसनतिर म मुभ अन हुन्छ है। यो चाहिँ एकदमै मलाई पनि एकदम जान्न मन लागेको कुरा हो होइन। मैले एन्सर चाहिँ पाइसकेँ, तर तपाईँलाई सोध्छु है, तपाईँको सबसे इरिटेटिङ बानी के होला दादालाई? सबसे इरिटेटिङ?
मेरो
हुन त सबै दादालाई अघि सोधेको सबै चाहिँ कुन भन्नु भन्दै थियो होइन, तर कुन चाहिँ छ तपाईँको कुन चाहिँ हेबिट चाहिँ दादालाई एकदम इरिटेटिङ छ अरे क्या?
मेरो हेबी चाहिँ दादालाई मन नपर्ने, एकछिन एकछिन रिसाउने, छिनछिनमा रिसाउने, झनक्कै बोल्ने।
छिनछिनमै रिसाउने, एकदम झनक्क बोल्ने, तिहारको बत्ती जस्तो।
अह।
ओके, हामीले यो प्रश्न सोध्दै टोटल 7वटा प्रश्न चाहिँ सफल गरिसकेका छौँ। त्यसमध्ये चाहिँ तपाईँको पोइन्ट्सहरू चाहिँ अहिले भन्दिनँ है। अब तपाईँले अब याद गरिरहनु भएको होला है, तर त्यही पनि म सोधिहाल्छु, दादाको एकदम फेभरेट नेपाली मुभी कुन हो जनता जान्न चाहन्छ?
लुट।
LOOT, लुट 1 2
आहा, लुट 1।
लुट 1। ओके, हामी
मिस्टेक। अब अन्तिम अन्तिम हो।
कसैले पोइन्ट याद गरेको छ, म त बिर्सिसकेँ है, मैले जिस्काएको हौ।
मदन दाई स्याभेज हुनुभयो।
मजाक, स्याभेज मदन दाई।
ओके, अब हामीले टोटल 8वटा क्वेसन सोधिसकेका छौँ।
अब दुईवटा मात्रै।
कति मिनट भयो? 4 मिनट।
4 मिनट।
अझ लम्ब्यो कि छोट्यो कि? छोट्यो। ओके ल,
छोटकरीमा।
9 क्वेसन, 9th question रहेको छ है।
हजुर।
दादाले कति इन्स्टाग्राम कतिको चलाउनुहुन्छ तपाईँलाई थाहा छ है? म क्वेसन यो होइन है, ध्यान दिएर सुन्नुहोस्। कतिको इन्स्टाग्राम चलाउनुहुन्छ थाहा छ? तपाईँले दादाको इन्स्टाग्राम कतिको स्टक गर्नुभएको छ त्यो जान्नु छ क्या मलाई। सो तपाईँलाई याद छ कि छैन है, एन्सर बताइदिनुहोस्, जनता जान्न चाहन्छ कि तपाईँहरूको कपल्सको पहिलो पिक्चर इन्स्टाग्राममा कुन चाहिँ अपलोड भएको थियो? दादाको इन्स्टाग्राममा है, तपाईँकोमा होइन।
दादाकोमा पोखरामा हामीले सरप्राइज बर्थडे दिएको थियो दादालाई, त्यही फोटो अपलोड भएको छ।
पोखरामा सरप्राइज बर्थडे। ओके, अब लास्ट क्वेसन चाहिँ एकदम इन्ट्रेस्टिङ छ है, यो चाहिँ सोध्ने हो
होइन, त्यो दुईजनालाई एकैचोटि राखेको छु।
त्यो दुइटाले होइन, this one कि
यो लास्ट वाला
त्यो दुइटा।
यो वान भने?
त्यो दुईजनालाई सँगै राखेको छु।
ए ओके ल, अहिले चाहिँ म यहीँ यतिमै के भन्छ ब्रेक लिन चाहन्छु, किनकि एउटा लास्ट क्वेसन चाहिँ एकदम इन्ट्रेस्टिङ सेट गरेका छौँ हामीले, होइन भाउजू? तपाईँलाई म यो विथ एन्सर तपाईँको होइन, टोटल दुईवटा क्वेसन बाँकी छ।
दुईवटा क्वेसन बाँकी छ।
एउटा चाहिँ बम्पर क्वेसन हो, एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन छ, त्यो हजुरलाई चाहिँ म पछि सोध्छु जब दादाको नेक्स्ट राउन्ड सुरु हुन्छ है।
Okay okay, thanks for question and
okay, यति एन्सर दिनुभयो, धेरै धेरै धन्यवाद। सनीसँगको इन्टरभ्यूमा तपाईँलाई धेरै धेरै स्वागत।
thank you very much.
यो
ल, सबभन्दा पहिला चाहिँ कङ्ग्रेचुलेसन होइन।
Thank you.
हाम्रो सरप्राइज कस्तो लाग्यो?
ए कुन चाहिँ?
यो होला अहिलेको यो नै हाम्रो सरप्राइज नै त हो नि एउटा होइन।
ए यो पनि सरप्राइज हो। ल ठिक छ, यो एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। यो सरप्राइज अब बारम्बार तिमीले दियोस् भन्ने चाहन्छु।
बारम्बार भन्नाले
कतिचोटि हौ?
ल
ल ठिकै छ। हामीले चाहिँ एउटा गेम प्लान गरेको छौँ होइन, यो इभेन्टलाई अझ इन्ट्रेस्टिङ बनाउनुको लागि। हामीले चाहिँ यहाँ क्वेसनहरू सोधेको छौँ अनि भाउजूलाई चाहिँ हामीले एन्सर दिइसकेको होइन, पर्दैन, म बहिनी, मेरो स्वरले चिनिहाल्छ सबैले म भनेर नि।
तेरो नि इन्ट्रोडक्सन दिएँ, तेरो आइरहेको छैन फोटोमा। ल
सो म चाहिँ भाइ जस्तो नाटक गरेर म नाटक पारी पारी बोल्दिनँ, म सिधा सिधा म क्वेसन सोध्छु है त।
बोल्दैन, थाहा छ मलाई।
सबभन्दा फर्स्ट क्वेसन चाहिँ भाउजूको इन्ट्रेस्टिङ एप के कुन चाहिँ हो भाउजूले एकदम
मोबाइलमा अब बेसिकली उसले चलाउने त धेरै त इन्स्टाग्राम र वाट्सएप नै हो।
त्योभन्दा पनि एउटा चुज गर्नुपर्दा चाहिँ?
एउटा चुज गर्नु पर्दाखेरि चाहिँ इन्स्टाग्राम।
ओके। अनि त्यसपछि भाउजूलाई चाहिँ फर्स्ट टाइम चाहिँ कहाँ भेटेको थियो?
मैले उसलाई फर्स्ट टाइम कहाँ भेटेँ? गार्डन अफ ड्रिम्समा।
ओके।
यो त पुरै हिस्ट्री निकाली भयो त यार।
अझ मैले भाउजूलाई फर्स्ट टाइम कहिले घर ल्याएको भनेर सोध्न लाग्थेँ, त्यो चाहिँ मैले नराखेको किनभने मलाई पनि याद छैन कि।
ल बस कर मुन्नी रुलाएगी क्या।
म जस्तो नाटक गर्दिनँ अरे, मभन्दा बेसी देखाउनु।
मोस्ट रोमान्टिक मोमेन्ट चाहिँ के थियो तिमीहरू दुईजना बिचको?
त्यो जुन हामी हनिमुनमा पोखरामा जाँदाखेरि एउटा फोटो सुट गरेका थियौँ हामीले, त्यो फोटो अघि त्यहाँ उसमा पनि छ, त्यो हो मोस्ट रोमान्टिक मोमेन्ट चाहिँ।
नेक्स्ट क्वेसन चाहिँ भाउजूको सबभन्दा इरिटेटिङ बानी चाहिँ के लाग्छ?
उसको इरिटेटिङ बानी भने चाहिँ जहिले पनि सपिङ जाने भन्छ होइन, अनि हेर्छ, चप्पल हेर्छ, रुमाल हेर्छ, रिबन सबै हेर्छ, तर गर्न चाहिँ के गर्छ थाहा छ? लास्टमा त्यो न्यु रोडमा भैयाकोमा आउँछ, पानीपुरी र चटपट खान्छ अनि घर फर्किन्छ। त्यही हो सबसे इरिटेटिङ बानी। सम्झिँदा नि टडक्क हुन्छ मलाई त,
भाउजू सुनिरहनु भएको छ?
लामो लामो बोल्नुभएको तपाईँ।
अनि अनि त्यसपछि अब नम्बर फिफ्थको क्वेसन चाहिँ होइन, तेरो चाहिँ अब भाउजूलाई चाहिँ सबभन्दा राम्रो बानी लाग्ने के हो भाउजूलाई चाहिँ?
सबै मनपर्छ उसलाई।
एउटा भन्नु पर्यो।
त्यसमध्ये एउटा
भाउजूले त कुनै मन पर्दैन भन्नुभएको थियो, त्यो पनि जबरजस्ती एउटा एउटा भनेर भाउजूलाई भन्न लागेको।
अब म एकदम केयरिङ छु, त्यही होला सायद, होइन? के अर्को पनि छ? ए म राति सुत्दा घुर्दिनँ, त्यो पनि होला सायद,
होइन, एउटा मात्रै भन्नुभयो।
पात्दिनँ।
अनि अब के अरे मैले फर्स्टमा अघि सोधेको थिएँ नि त भाउजूको इन्ट्रेस्टिङ एप के हो भनेर होइन, इन्स्टाग्राम भन्यो होइन। अब त्यो इन्स्टाग्राममा चाहिँ भाउजूले सबभन्दा धेरै स्टक गर्ने सेलिब्रेटी चाहिँ कुन हो?
उसले सबभन्दा धेरै फलो गर्ने सेलिब्रेटी शुभेच्छा खड्का होला एउटा, अर्को प्रियङ्का कार्की होला।
एउटा मात्रै भन्नु।
ए एउटा ऊ चाहिँ सबभन्दा धेरै फलो गर्ने
कता हेरे
को हो यार?
ओइ बामी पछाडिबाट बोल्दैछ चाहिँ
त्यसरी चिटिङ भयो।
ए ऊ होला, के भन्छ, को अग्रवाल भन्छ नि एउटा,
मा थाहा छैन।
अग्रवाल होइन,
त्यही एउटा जस्तै को अग्रवाल भन्ने छ।
त्यसरी हुँदैन, अब मलाई नै थाहा छैन अग्रवाल, मैले त यहाँ जे लेखेको थिएँ त्यही नाम भन्नुपर्छ।
ए जेनिसा मोक्तान होला। त्यसको बच्चाको के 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 हेरेर आउँछ उसले स्टोरीहरू।
ए ल, स्योर हो है।
हुन त उसले सबैको स्पाई गर्छ, उसको रातिको कामै त्यही हो, तर पनि त्यही हो।
तिनवटा भनिसक्यो होइन, अब एउटा
ल जेनिसा, जेनिसा, जेनिसा।
अनि त्यसपछि भाउजूको फेभरेट फुड चाहिँ के हो? भाउजूलाई एकदमै खान मन लाग्ने फुड।
चटपटे।
फुड चटपटे पनि फुडै हो।
फुड। हो, त्यो चटपटे, पानीपुरी, त्यही त हो नि।
अनि अब सपिङ जाने भन्यो होइन भाउजूले, अब सपिङ जाँदाखेरि चाहिँ भाउजूले चाहिँ आफ्नो ब्यागमा होइन, मोबाइल र वालेट त जसले पनि बोक्छ होइन अहिले त, त्यो तिनवटा बाहेक चाहिँ भाउजूले आफ्नो ब्यागमा चाहिँ के राख्नु छुटाउनु?
तिनवटा बाहेक दुइटा भयो, मोबाइल र वालेट।
दुईवटा बाहेक, अँ।
मोबाइल, वालेट
बाहेक तिनवटा अरू थिङ्स।
ह्यान्ड सेनिटाइजर।
अनि तिनवटा है, एउटा भयो।
टिस्यु पेपर।
अनि?
अनि त्यसपछि गएर अर्को भनेको उसले के बोक्छ त? Power bank.
भयो, स्योर फिक्स हो, लक गरिदिउँ।
ह्यान्ड सेनिटाइजर, टिस्यु पेपर, अर्को के बोक्छ यार अर्को यार? कहिले चेक गर्नु त? ए साँचो, दराजको साँचो, ढुकुटीको।
है।
ल।
एकैछिन है, यहाँ पोइन्ट लेख्नु पऱ्यो कि।
गर छिटो, छुचिनी नि।
भाउजू मेरो स्वर सुनेर कस्तो सबैजना फिदा हुन्छ, के को छुचिनी नै। भाउजूको चाहिँ होइन, तिमीहरू अस्ति भर्खर अब कता कता हनीमुन कता कता बाहिर गयो होइन, अझ पनि भाउजूको चाहिँ पेन्डिङ डेस्टिनेसन छ अरे कि, अझ पनि छ अरे।
अनुहार देख्दै भएको छ नि त।
भाउजूको चाहिँ पेन्डिङ डेस्टिनेसन चाहिँ के हो?
सिङ्गापुर।
स्योर?
और बाली।
दुईटामा एउटा भन्नुपर्छ, त्यो हुँदैन।
बाली, बाली फर स्योर।
ल अब मैले 9वटा क्वेसन सोधिसकेको छु।
सिङ्गापुर चाहिँ उसले बेबी अलिकति ठुलो भएपछि जाने भनेको छ, सो अहिले फर now it's बाली।
ल भयो, अब मैले 9वटा क्वेसन सोधिसकेको छु, अब दुईवटा क्वेसन बाँकी छ, दुईवटा चाहिँ एकैचोटि सोध्छु है त।
ल।
के भन्न चाहनुहुन्छ लास्टमा चाहिँ हजुर?
म के भन्न चाहन्छु भने ठिकै छ, जे छ राम्रो छ, रमाइलो छ, thank you very much भन्न चाहन्छु सबैलाई। सबैको
मैले 9वटा क्वेसन सोधेँ होइन, कतिवटा चाहिँ मिल्यो जस्तो आफूलाई फिल भयो?
मलाई 9 आउट अफ 9।
ल,
कन्फिडेन्ट हो नि यो भन्ने कुरा होइन, 9 आउट अफ 9।
ल ल, thank you.
ल, thank you, thank you.
अब म पनि बस्नुपर्छ।
यो चाहिँ हाम्रो लास्ट क्वेसन रहेको छ होइन, लास्ट हो यो। तपाईँहरूको यो चाहिँ तपाईँहरूको एकअर्काको बारे कति थाहा छ भन्ने कुरा हो। त्यो लास्ट क्वेसन त बाँकी नै छ नि।
ल।
होइन, यो चाहिँ तपाईँहरूलाई म 1 2 3 भन्छु, दुईजनाले एकैचोटि एन्सर दिनुपर्छ है, एकैचोटि है।
ल ल ल।
क्वेसन रहेको छ यस्तो।
अब यस्तो हो क्वेसन चाहिँ, अब हामीले यो इभेन्ट के छ होइन, बेबी सावरको बेबीसँग रिलेटेड छ होइन। अब फर्स्ट बेबी होस् या जे भने आफ्नो रगत हो होइन, जे छोरा होस् छोरी होस् केही फरक पर्दैन, तर आफूलाई भित्र मनदेखि चाहिँ होइन छोरा हुन्छ कि छोरी हुन्छ त्यो चाहिँ आफूलाई चाहिने त त्यो छँदैछ होइन, तर आफूलाई चाहिँ के चाहिँ हुन्छ जस्तो लागेको छ त्यो चाहिँ भन्नुपर्छ है त।
ल, ल, sure.
1 2 3।
छोरी।
छोरा।
थ्रीमा चाहिँ तपाईँहरूले सँगै भन्नुपर्ने हो क्या, कट गरेर फेरि गरौँ क्या?
ठिक छ, भइहाल्यो।
दादालाई लाग्यो भाउजूको तर्फबाट भाउजूलाई चाहिँ छोरी हुन्छ जस्तो फिल भएको छ।
छोरा।
छोरा।
म छोरा।
त्यही त दादालाई चाहिँ लागेको कि।
ए दादालाई।
दादालाई, भाउजूलाई
छोरा।
छोरा।
होइन होइन, मैले भन्नु खोजेको भाउजूलाई चाहिँ दादालाई के होला जस्तो फिल भएको छ?
दादालाई चाहिँ मलाई त छोरा मेरो मनभित्रबाट के भनेको।
ल भयो, छोडिदियो त्यो।
ओके, ल यतिमा हामी कन्टिन्यू गर्छौँ, यसलाई एन्ड गर्छौँ।
अब हाम्रो चाहिँ एउटा लास्ट क्वेसन छ।
अब अन्तिम
के भयो साथी यो यसको एन्सर?
एकछिन पछि।
एकछिन, अन्तिममा प्रश्न नबुझिकन एन्सर नदिउँ होला है।
हस्, हुन्छ।
अब अन्तिममा चाहिँ यो चाहिँ अलिकति फनी रहेको छ है। यो चाहिँ तपाईँहरूको एकअर्कासँग रिलेटेडै छैन यो।
छैन?
एकअर्कासँग रिलेटेड छैन यो चाहिँ हामीले एकदम होइन
ल छैन, ल ल ल ल।
हजुर।
भन्दा रेडी हो हाम्रो, एकदम रेडी हो।
एकदम।
अब कस्तो भन्दाखेरि यो प्रश्न चाहिँ जसले मिलाउनु भयो हामीले एउटा बम्पर प्राइस सेट गरेको छौँ है।
हजुर।
के छ त्यसमा?
हजुरहरूको यो जति पनि छ प्राइसहरू, ए के अरे यो क्वेसनको एन्सर ऊ पनि ट्याली गर्ने हो यो नम्बर। ल म फर्स्ट अफ अल चाहिँ हजुरहरूको 10 आउट अफ 10 आउट अफ भाउजूले चाहिँ कति पाउनु भएको छ भनेर एन्सर दिउँ। आउट अफ 10 भाउजूको एन्सर कति रहेको छ? ल तपाईँ आफै भन्नु, तपाईँले कति मिलाउनु भयो जसलाई?
चिट गर्नु पाइँदैन।
8वटा मिलायो होला।
8।
8।
Is right?
8को आधा ठ्याक्कै 3 हुन्छ।
4 हुन्छ हौ।
होइन, 8 यस्तोमा बिचबाट 8 आउट अफ 10, ए 10 आउट
ए।
पुग्यो ल 3वटा।
अफ 3 भाउजू। यो के अरे सी डी डिभिजन, फेल। अब दादा के हुनुभयो एकचोटि हेरौँ त।
मेरो त
दादाले चाहिँ 9 भनेछ होइन, तर जित्न चाहिँ दादाले जितेछ, दादाले चाहिँ 4वटा मिलाएको छ।
4 +1, 10वटामा 4।
ए
ओहो, अर्को D+।
देखिस् अर्कै चिन्ने बालेको बाजीगर खेल्थे मेरी जान।
ल अब क्वेसन Final set क्वेसनतिर हामी मुभ अन हुन्छौँ।
Last question.
ल
सोध्ने तैँले कि मैले सोध, मेरो राम्रो आयोस् म सोध्छु है।
ल
ल
फाइनल क्वेसन रहेको छ, हामीले एउटा बम्पर प्राइस सेट गरेको छौँ, त्यो के होला? Any guesses?
bumper Price, bumper प्राइस
हामीले एउटा bumper price set गरेको छौँ।
Price
क्लु दिनुपर्छ।
पर्दैन, नदिने।
अलिकति हिन्ट।
अलिकति
बच्चा अब baby सावर भएपछि बेबीसँग रिलेटेड होला।
No no, it's baby related हो,
ए त्यो ऊ होला के अरे, के भन्छ, वाकर।
बेबी रिलेटेड। ओके ल, बेबी रिलेटेड वाकर। भाउजू दादाको एन्सर वाकर रहेको छ, तपाईँको स्लिपर,
जन्मिने बित्तिकै के हुन्छ त? ब्ल्याङ्केट स्याङ्केट।
ब्ल्याङ्केट। ओके ओके, अब हामी चाहिँ यो एन्सर चाहिँ तपाईँहरू आफै नै पत्ता लगाउनुहोस्। गिफ्ट प्लिज। ल्याउँदै ल्याउँदै ल्याउँ। अब फाइनल। आँखा चिम, आँखा चिम, आँखा चिम, आँखा चिम, आँखा चिम,
ए ल ल
भाइ मेरोबाट इन्स्टा गर्दैन प्लिज।
आँखा चिम,
आँखा चिम, आँखा चिम, आँखा चिम,
आँखा चाहिँ इन्स्टा
आँखा चिम है, आँखा चिम, आँखा चिम एकछिन है।
एकछिन है,
इन्स्टा
आँखा मेरो त खोल्या नखोल्या थाहा हुँदैन, त्यो पनि ल चिम।
यता आउनु न दादा, यता आउनु न।
भाउजूले आँखा खोलिरहनु भएको छ है।
कस्तो घिनलाग्दो प्लास्टिकमा त के ल्यायो होला?
1 2 3
अनि प्लास्टिक खोलेर दिनु न।
प्लास्टिक चाहिँ
1,
घिन लाग्दो रे ल।
होइन, प्लास्टिक चाहिँ खोल्ने कि नखोल्ने?
एकछिन एकछिन,
कति बेर?
कति बेर?
1 2
1 2 3 गो।
2 3। प्लास्टिक खोल्नु पर्छ नि।
पिट गर, पिट गर बाबा, बाबा पिट गरिदिन्छु
घोडा घोडा चल्यो तिरै तिर, मैले खाएँ के कि।
म। यस्तै यस्तै पिट गर्ने हो, त्यो अलिकति यस्तो कम्प्लिकेट छ।
इन्स्टा गर्दैन भनेको त मेरो कस्तो राम्रो गर्नुभयो।
गरेको छैन मैले,
गरिसक्यो।
ल
ह्याङ भयो।
अब कम्ता छैन त अनि यो पनि इन्स्टा गर्ने हुन्छ।
घोडा चढ्छ है।
घोडा चढ्ने रुसु चढ्ने हो।
ल
पट्टी ब्ल्याङ्केट रे।
यति भन्दै हाम्रो अहिलेको कार्यक्रम सुसम्पन्न भएको छ।
वाक्कर रे फेरि
Thank you very much.
सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो
अब हामी बढ्दैछौँ अघि बार्बिक्यू पार्टीतिर
ल
प्लिज बार्बिक्यूतिर
है। Please everyone enjoy गर्नुहोस् है।
ल, thank you, thank you, thank you for such a wonderful gift.
Gift कसलाई?
thank you so much.
यो यसो थियो, यो बच्चाको लागि हो, फेरि तपाईँहरू गएर बस्यो भने फुट्ला।
ल Thanks, thanks.
कसरी निकाल्ने त खोइ?
ल अब पछि हेरौँ त्यो घरमा है।
ल अब यो राख्नु पऱ्यो नि।
ल Thanks, thanks.
ला त।